New vlog. अब हामीहरू चाहिँ गार्डनबाट अगाडि छौँ। अब हामी रौताको लागि तयारी गर्दैछौँ। हामी चाहिँ गाडीमा आइसक्यौँ। अब हाम्रो गाडी चाहिँ हिँड्न थालिसकेको छ। ल ल ल ल ल ल ल एभ्रिवान, ल ल ल, हेर कता छ।
दोस्रो दिन हाम्रो यो
रौता। हाम्रो चाहिँ ल बरुवा ल ठ्याक्कै 10 बजेको छ। र हामी गाईघाटलाई चाहिँ छोड्दै अघि बढ्दैछौँ। ल पहाडी बाटोहरू हाम्रो सुरु भइसक्यो। पहाडबाट अघि बढ्दै बढ्दै ल हेर्नु भयो, एउटीको चाहिँ टिकटक बनाउन व्यस्त छन् र गाईघाटको दृश्य चाहिँ यहाँबाट एकदम मनोरम मनोरम। हामी गाईघाट छोडेर अघि बढिसकेको छौँ है। हाम्रो गाईघाट चाहिँ यहाँबाट हेर्दा त्यस्तो देखिँदो रहेछ। पहाडको बाटो चढ्दा चढ्दै ऊ हाम्रो सानो नानी चाहिँ भमिट गरेको अवस्था। पहाडको बाटो हेर्नु होला, माथि माथि थाकल पाकेको देखेर यहाँ लोभले मान्छे मरिसक्यो। थाकल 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 कालै थाकल। हाम्रोतिर त कालो भइसकेको छ, यहाँ त अलिक कालो भइसकेको रहेछ। पाकेको अलिक चिसो भयो नि त होइन। ऊ लोभी थाकलको लोभी नि चाहिँ यस्तो यस्तो पहाड पनि चढ्दैछौँ पुरै। हेर्नु, पहाड, नाङको पहाड भनेको यही पहिरो गएर बाटो। केटाकेटी के छ? अब चाहिँ हामी साउने खापु आइसक्यौँ। यो चाहिँ एउटा सानो सानो पहाडी बजारै हो है। साउने पनि एउटा व्यापारिक केन्द्र नै हो हाम्रो उदयपुरको। कति राम्रो ठाउँ हेर्नु त, माथि भरे चढेर जाने ठाउँ पनि रहेछ। परारी भिड। गाईघाट छोडेर हिँडेको चाहिँ 1 घन्टा भइसकेको छ। अब पिच बाटो छोडेर हाम्रो ग्राभेल सुरु भएको छ। बाटो बन्नको लागि चाहिँ ठाउँ ठाउँमा बालुवा पनि थुपारेको रहेछ। अब उतातिर एउटा बस्ती आउँदैछ जस्तो छ। भिर हेर्ने हो भने त्यस्तो छ यहाँ। साँघुरो बाटो उतै माथि बालुवा थुपारेको छ। उतापट्टि यस्तो छ पाखा आइसक्यो, तर चुनाव लागेको देख्न सकिन्छ। गाउँ गाउँमा पनि एकदमै धेरै जुन गाडी जुन अटो। यो चाहिँ रानीबास भन्ने ठाउँ रहेछ। ठ्याक्कै रानीबास, रानीबास आइपुग्यौँ हामी। रानीबास ए बालुवा आयो 1 घन्टामा रानीबास। अब हामी उता जाने हो। हामी चाहिँ रानीबासमा आइसकेको छौँ। ए अब यहाँनिर एउटा सार्वजनिक शौचालय देख्यौँ। अब केटाकेटीलाई यहाँ एकदम गाडीले मातेको अवस्था। ए ल ल, प्रेमजीलाई पनि देखाइदिएँ मैले। चुनाव लागेको छ, मजाले हेर्न सकिन्छ गाउँ गाउँमा चुनाव। यो चाहिँ विद्यालय रहेछ, विद्यालयको सार्वजनिक शौचालय। यो चाहिँ बाल मैत्री विद्यालय रहेछ। आहा कस्तो राम्रो, बच्चा बच्चीको चाइल्ड फ्रेन्डली भन्छ कि फ्रेन्डली भन्छ कि। शौचालय त नराम्रो छ भन्ने सुन्नुहुन्छ। अनि यहाँ चाहिँ सार्वजनिक शौचालयमा गएर यिनीहरूले पुरा
मद हालिदिनु, माद हालिदिनु न।
ट्याङ्की खाली गरिसकेका छन् यिनीहरूले। हामी यहाँ पर्खिँदा पर्खिँदै ज्वाइँ साहबहरू पनि आइसक्नु भइसक्यो। ज्वाइँ साहबहरूको गाडी पनि। मेरो अनुष्कालाई चाहिँ पुरा गाडी लागेर मातेको अवस्था। पछाडि उल्टी सुल्टी। हामीहरू चाहिँ अब अलिकति बाटो बिग्रेकोले गाडी छोडेर हिँड्दै हिँड्दै आइरहेको अवस्था। आयो है आयो। अनि बाटो पनि अप्ठ्यारो छ। आयो टोलीहरू नानी बोकेर। कोही त खै अरू चढे गाडीमै। बाठा मान्छेहरूको त त्यस्तो पो ताल हुँदो रहेछ। हेर्नु है चुनाव लागेको छ गाउँ गाउँमा चुनाव। मेरो अनुष्कालाई चाहिँ भमिट हुन्छ भनेर दबाई खाएको, दबाईको मात लागेको छ। ऊ लक्रक लक्रक।
के अरे भाइ? ठिकै छ नि, रिक्स लिनुभन्दा के भयो त, एकछिन खुट्टा तन्क्यो नि त। ठिकै छ नि त, रिक्स लिनुभन्दा त। ल। बाठा मान्छेहरू त गाडीको गाडी बस्यो होइन? बाठो मान्छेहरू अगाडि सबजना गाडीले मातेका छन्। पहाडको बाटो। ऊ उल्टी गर्ने को? मुख अनुष्का त मात लागेछ। कसैलाई त यस्तो थरथरेमा पनि पिउ खानुपर्ने अरे फेरि। खाइहाल न, के रोकी रोकी खाएको? कसलाई के को धन्दा, कसलाई के को धन्दा, खानाको धन्दा भने त्यो। हामी चाहिँ अब त्रियुगा नगरपालिका सकेर रौतामाई गाउँपालिका सुरु भयो हाम्रो। ल गेट आउँदैछ, होमस्टेहरू छ। अहिले चाहिँ हाम्रो त्रियुगा नगरपालिकाको एकदमै फेमस ठाउँ हो रौता भन्ने, रौता पोखरी। अनि अहिले होमस्टेमा प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत भनेको छ। एकदम यहाँनिर राम्रो व्यवस्था भएको छ। अनि यहाँ घरहरू पनि एकदम राम्रो छ। अब मेरो चाहिँ यो रौता तेस्रो चोटि हो। अनि पहिलोचोटि आएको 20-22 वर्ष भयो, त्यतिखेर स्कुलमै 9मै पढ्दै थिएँ। अनि दोस्रोचोटि आउँदा भनेको चाहिँ बिहे भइसकेपछि आएको थियौँ सपरिवार। अहिले चाहिँ म दुईटा छोराछोरीको साथमा रौतामाईको दर्शन गर्न आउँदैछु, जाँदैछु। भइसक्यो। अब चाहिँ नेक्स्ट टाइम हामी चारजना हाम्रो सबै परिवार भएर आउँदैछु। ओहो, कस्तो राम्रो फुल हेर्नु होमस्टेको, कस्तो राम्रो छ हाम्रो रौता। आमामामामा, रौता रौता कस्तो राम्रो हेर्नु, फुलहरू हेर्नु। वाउ है, कस्तो राम्रो हाम्रो रौता सुरु हुँदैछ। विभिन्न होटलहरू, यहाँ चाहिँ गेट बन्न लागेको होला सायद, गेटहरू बन्दैछ। अब यो घुम्ती कटेर हामी जान्छौँ। ल, बाटो पनि एकदमै राम्रोसँग भएको रहेछ, विकास हुँदैछ। यहाँ चाहिँ 1 गते, वैशाख 1 गते नयाँ वर्षको दिन चाहिँ मेला लाग्छ। मान्छेहरू खेतीपाती, सानो सानो घरहरू एकदमै राम्रो। कति राम्रो राम्रो घरहरू बनिसकेको छ। तल्लाको
नवनिर्मित होटल, एकदम नवनिर्मित होटल बनेको छ।
ए सन्देशहरू त्यहाँबाट कट्यो क्यारे।
भर्खर कट्नु भयो। एकदम राम्रो रमणीय दृश्य, एकदम आकाश, खुल्ला आकाश। हामी बिहान पख जाडो लाग्छ, पानी पर्छ होला भन्ने सम्भावनाले ढिलै हिँडेको थियौँ, तर यहाँ आएपछि एकदम खुल्ला आकाश देखिएको छ। ल हामी रौता आइपुगेका छौँ। सब चियर मोडमा हुनुहुन्छ। हामी हेलिप्याड बस्ने ठाउँ, हामी रौता माताको दर्शन गर्न आइसकेका छौँ। यो हाम्रो हेलिप्याड एकदम रमणीय, एकदम रमणीय, एकदम ठाउँ। यहाँ जहाँ पनि एकदम रमणीय हरियाली भएको, एकदम चिसो चिसो वातावरण भएको ठाउँ, रौता माताको दर्शन गर्ने ठाउँ आइपुगेका छौँ। अब हामी
उकालो हिँड्न खल्ली
सिटमा बस भनेको।
अब उकालो जानुपर्छ।
अगाडि हेर रौता पोखरी।
देखेन? ए रौता, सानो रौता हो। यहाँ ठाउँ ठाउँमा डस्टबिनको एकदम राम्रो व्यवस्था छ।
सफा सफा स्वच्छ स्मरण बनाउनको लागि यो यस्तो गरेका छन्।
उहाँहरू हाइकिङ
मलाई पक्र बेबी, मलाई पक्र बेबी भनेर। उफ्रिन्छ पुरो पुरो माछा उफ्रेर। यहाँ सिटमै बस्नु नि यो त, यसको त भरे कति जिउ दुख्ला।
कति धेरै बोलेको, अलि धेरै चाहिँ नबोल्नु हामी भ्लगरहरू।
ओ भला गर।
यहाँ हाम्रो एकजना आन्टी हुनुहुन्छ, उहाँलाई चाहिँ अलिक उचित तरिकाले प्रोनाउन्स गर्न आउँदैन, उहाँ पूर्ण रूपले शिक्षित हुनुहुन्न, त्यस कारणले गर्दाखेरि एकदम एकदम रमणीय स्मरणीय ठाउँ, रमणीय एकताली रौता पोखरीमै सबैले दर्शन गर्न आउनुपर्ने नै छ। एकदम एकदम रमणीय स्मरणीय साक्षात देवीको स्थल आइपुगेका छौँ। यही जुन म देखाइरहेको छु यही ठाउँमा चाहिँ रौतामा स्थित हुनुहुन्छ।
अब हामी भर्याङ चढेर जानुपर्छ माथि।
यही ठाउँमा एकदम स्थित हुनुहुन्छ।
झरौँ भाइ, पैसा खतम।
ल अब हामी सबैजना झर्दैछौँ। यहाँ हामी आइपुगेका छौँ हाम्रो गन्तव्य स्थलमा। एकदम खुसी भएर सबजना चेयरअप भएर आइपुग्यौँ भन्ने खुसियाली मनाउँदै हुनुहुन्छ। हाम्रो यहाँ मेन ब्लगर चाहिँ अहिले झर्दै हुनुहुन्छ, म सहायक भएर उहाँको फोटो क्याप्चर गर्दैछु, पिक्चर गर्दैछु।
सिनेमाटोग्राफी मैले उहाँको। अब खानेकुराको झोला जो जो मिठो मिठो खानेकुरा छ,
यही स्थलमा चाहिँ हामीहरू रौता पोखरीमै अवस्थित हुनुहुन्छ।
मिठो मिठो खानेकुरा चाहिँ मलाई बोक्न देऊ। माथि नै खानुपर्छ।
एकदम खुसी भएर झरिरहेको छ।
अब रौता पोखरीको फेदमा आइसकेको छौँ हामी चाहिँ।
ब्युटिफुल टुरिस्टहरूको त खिचेन।
अब यो भर्याङ चढेर माथि जानुपर्छ, जहाँ चाहिँ रौता माताको पोखरी छ अनि मन्दिर छ सानो। केटाकेटी यहाँ आएर त एकदम धेरै खुसी भइरहेछन् है, एकदमै धेरै ह्याप्पी।
फ्रेस भइसक्यो।
के को धन्दा, कसले के को धन्दा भने जस्तै कसै कसैलाई चाहिँ यहाँनिर अर्कै धन्दा छ।
त्यसो भन्नुभयो।
अब हामी चाहिँ हाम्रो ज्वाइँहरू बाइकमा एउटा गाडीमा पछाडि नै हुनुहुन्छ, त्यसैले उहाँहरूको वेटिङमा छौँ। अनि यहाँ केटाकेटीहरू चाहिँ पुरा यो त आँखै देखेको छैन क्या, अड्केर बसिरहेछ त। के हो? ल ल हेर बोलेको फेरि। ल डान्सको यिनीहरू टिकटकको प्र्याक्टिस गर्दैछ हाम्रो माइली दिदी। सबजना यहाँ खाली खुट्टा हिँड तिमीहरू, खाली खुट्टा। सबको आफ्नो आफ्नो ताल छ है फेरि यिनीहरूको। ल ल उड लाउनु फेरि प्यारासुट। को धन्दा, कसलाई के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो भाइ कुद्नमा, यिनीहरूलाई स्याहार्नमा, खानाको धन्दाहरू चाहिँ यहाँ हुनुहुन्छ। अब उनीहरूको चाहिँ टिकटक र फोटो सेसन सुरु। ल वा। ज्वाइँ साहबहरू पनि आइसक्नु भयो। अरू ज्वाइँहरू चाहिँ पछाडि नै गाडी के गर्नु हुँदैछ अरे,
एउटा छोरी हाम्रो काठमाडौँ।
ठेल्दै हुनुहुन्छ अरे। अब हामी चाहिँ अब मन्दिर जानलाई सिँढी चढेर जानुपर्ने हुन्छ। तयारी। प्रेम चाहिँ हात खाली भयो, एउटा डिउ बोक त,
बोक के के बोक।
सबले बोक। अनुष्काहरू चाहिँ ऊ सिँढी चढ्न थालिसके। अनि यहाँ चाहिँ सबैजना बोकेर आउनु हुँदैछ।
हिँडेको त पनि खिचायो।
म चाहिँ खै भन्नुहुन्छ होला, म पनि पुरै भारी बोकिरहेको छु नि, म चाहिँ नबोक्ने भन्ने हुन्छ, मलाई चाहिँ धेरै बोकाउँछन् ध्यान यिनीहरू। विदेशी दिदीहरू आउनु हुँदैछ,
युकेको ब्याग बोक्ने दिदी।
युकेको ब्यागवाला दिदी, ऊ दिदी अनुष्का माथि। ल भर्याङ एकदमै गाह्रो छ, एक दिनको टुरमा पनि यिनीहरू हिँड्न सक्दैन। त्यस्तो गाह्रो भन्नु मिल्दैन हौ, सजिलै थियो। अब हामी चाहिँ माथि आइपुग्न आँटिसक्यौँ मन्दिरमा, भर्याङ चढ्दै चढ्दै। तर हाम्रो टोलीहरू चाहिँ अझै पछाडि नै हुनुहुन्छ। उफ, हाम्रो केटाकेटी त फुर्तिलो छन् नि, पुगिसके। ल